यहाँहरू सबैजनालाई जय मसीह। आजको ताजा मन्नामा यहाँहरू सबैजनालाई स्वागत छ। प्रिय परमप्रभु परमेश्वर बुवाले कहीँ पनि परमेश्वर बुवाले मलाई दिनु भन्नुभएको छैन, तर हामीहरू शनिबार उहाँलाई भेटी र दशांशहरू हामी चढाउँदछौँ, उहाँको वेदीमा हामी दिँदछौँ। कारण उहाँ गरिब भएर होइन, तर हामी इमान्दारी भएर, हामी आज्ञाकारी भएर हामीले भएको हामीसँग मुठीदानहरू, हामीसँग भएको पहिलो फलहरू, हामीसँग भएको दशांशहरू, हामीसँग भएको भेटीहरू हामी दिँदछौँ, कारण हामी इमान्दारी भएर। दिने क्रममा सबैभन्दा अघि माकेडोनियाको मण्डलीलाई हामीले पाउन सक्दछौँ। जब हामी दोस्रो कोरिन्थी 8:1-5 मा हामीले हेर्दछौँ भने यसरी लेखिएको छ, भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताका निम्ति भाग लिन पाऊँ भनेर हामीहरूलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफूलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। प्रिय माकेडोनियाको मण्डलीमा हामीले हेर्ने भने दुई पदले भने अनुसार कष्टको भयङ्कर परीक्षामा यिनीहरू आफै निस्किन नसकेको कुरा हामीले बाइबलमा पाउन सक्दछौँ। उहाँहरू आज खायौँ भने भोलि के खानुपर्छ भन्ने त्यस्तो सोच्नुपर्ने मानिसहरू उदार चित्तले प्रेरित पावललाई दिनुभएको कुरा हामीले पाउन सक्दछौँ। अहिलेको अवस्था पनि हामी त्यस्तै छ। हामी आफै दुःख परिरहेका छौँ, कसरी हामीले अरूलाई दिन सक्दछौँ? तर पनि हामीले अरूलाई दिउँ, किनभने दिने मान्छेलाई कहिले पनि भोको र नाङ्गो बनाउनुहुन्न। हाम्रो छरछिमेकीहरूमा, हाम्रो मण्डली परिवारमा हुनुहुन्छ भने हामीले दिनु अति नै जरुरी छ। हितोपदेशको पुस्तकले भन्दछ, हितोपदेश 19:17 ले गरीबप्रति दयालु हुनु परमेश्वरलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। आमेन। सबैजनालाई परमेश्वर बुवाले आशिष दिनुभएको होस्। धन्यवाद।